नमस्ते सबैजनालाई। आज 2081 साल जेठ 9 गते बुधबारका दिन गोरखापत्रमा छापिएका ज्ञान सागरमध्ये वस्तुगत प्रश्नोत्तर र अब ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। सबभन्दा पहिलो प्रश्न रहेको छ, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? के छ प्रश्न? आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन् त? रिचर्ड स्लेम्यान हुन्। को हुन् त? रिचर्ड स्लेम्यान। र सन् 2024 मार्च 16मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। कहिले गरिएको त? सन् 2024 मार्च 16मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। सुँगुरको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भयो। उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने यकिन नभएको चिकित्सकले जनाएका छन्। त्यस्तै दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो त? विक्रम सम्वत 2081 साल वैशाख 7मा। नेपाल र गणतन्त्र कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसर पारी सो आरोहण गरिएको हो। सो हिमालको उचाइ 6591 मिटर रहेको छ र जुगल हिमालमा विदेशी पर्वतारोहीले औपचारिक आरोहण गरेको यो पहिलो पटक हो। यो महत्त्वपूर्ण हुन सक्छ है। यसअघि 2075 साल चैत 26 गते सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा जुगल हिमाल श्रृङ्खला अन्तर्गतको 6126 मिटर अग्लो ग्याल्जेन पिक र 2077 कार्तिक 4 गते सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 7 जनाको टोलीले 6151 मिटर अग्लो जुगल हिमाल आरोहण गरेका थिए। त्यसै 3 नम्बरमा रहेको छ, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भएको? नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो त? विक्रम सम्वत 2081 वैशाख 20 गते 94 वर्षको उमेरमा। र 2081 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवको रूपमा काम गर्नुभएको थियो र उहाँलाई 2086 सालमा सेवा निवृत्त हुनुभएको थियो। त्यस्तै अर्को 4 नम्बरमा रहेको छ, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? मे 3 तारिकका दिन। सन् 2024 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको नारा के थियो त? विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। के थियो नारा? विश्वको लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। त्यस्तै 5 नम्बरको प्रश्न रहेको छ, बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिताको पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाललाई प्रदान गर्यो। प्रथम पुरस्कार कसलाई? देवेन्द्र भट्टराई र मातृका दाहाललाई पुरस्कार गर्यो र यो पुरस्कारको राशि कति रहेको छ? रु 16 लाख। त्यस्तै द्वितीय पुरस्कार दिपा दाहाललाई र यसको राशि कति रहेको छ? 6 लाख। त्यस्तै तृतीय पुरस्कार रमेश कुमारलाई र यसको राशि कति रहेको छ? 3 लाख। फाउन्डेसनले खोजमूलक रिपोर्ट प्रकाशित गर्ने 4 जना पत्रकारलाई सो पुरस्कार प्रदान गरेको हो। त्यस्तै विक्रम सम्वत 2079 वैशाखदेखि 2080 चैतसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धान परक समाचार सामग्री मध्येबाट उक्त पुरस्कार दिइएको फाउन्डेसनले जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ 6 नम्बरमा, पर्सा पूर्ण खोपयुक्त जिल्ला कहिले घोषणा भएको हो? के रहेको छ त? पर्सा पूर्ण खोपयुक्त जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्वत 2081 वैशाख 3मा। कहिले भएको हो त? विक्रम सम्वत 2081 वैशाख 3मा। पर्सामा पूर्ण खोपयुक्त कार्यक्रम 2073 वैशाखबाट थालिएको थियो। अब मध्य प्रदेशका 8वटै अब मध्य प्रदेशका 8 मध्ये रौतहट, धनुषा र महोत्तरी पूर्ण खोपयुक्त जिल्ला घोषणा हुन बाँकी छन्। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ त? जिम्बाब्वे र जाम्बिया। कुन कुनमा पर्दछ? जिम्बाब्वे र जाम्बिया। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ त? लोयाङ शेर्पा। को रहेको छ? लोयाङ शेर्पा। कपनको त्रिज्योति स्कुलमा कक्षा 7 मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नु भएको हो। प्रतियोगितामा सहभागी एन्जल बाबु कडेलले ट्यालेन्ट अवार्ड र सनिस्ता रेग्मीले युरोसिया अवार्ड जित्नु भएको थियो। जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ त? 2106 मेगावाट। कति रहेको छ? 2106 मेगावाट। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजना डोल्पा जिल्लामा रहेको छ र निर्माणमा जान लागेको कर्णाली प्रदेशको ठुलो आयोजना हो। तिनै तहको सरकारको लगानी हुने पहिलो आयोजना हो यो। साथीहरू, यो महत्त्वपूर्ण हुन सक्छ र विद्युत प्राधिकरणको इक्जाम आउन लाग्छ। तपाईँहरूले विद्युत प्राधिकरणको इक्जाम दिँदै हुनुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण क्वेसनभित्र पनि यो पर्न सक्छ र यो सोध्ने सम्भावना उच्च रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गर्यो त? प्राडा महादेव अवस्थीलाई। कसलाई प्रदान गर्यो? प्राडा महादेव अवस्थीलाई। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यस पुरस्कारको राशि कति रहेको छ त? 1,11,111 रहेको छ रुपियाँ। कति रहेको छ त? 1,11,111 रुपियाँ रहेको छ। त्यस्तै प्रभास राज्य लक्ष्मी कृति पुरस्कार 2080 को राशि कति रहेको छ? 1,11,111 नै रहेको छ। यज्ञराज उपाध्याय अछामलाई प्रदान गरिएको हो। प्रभास लक्ष्मी कृति पुरस्कार कसलाई प्रदान गरिएको त? यज्ञराज उपाध्यायलाई। जनकपुरका प्राडा राजेन्द्र विमललाई सोही राशि प्रभास राज्य लक्ष्मी कृति पुरस्कार 2079 प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ 11 नम्बरमा, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो त? विदुर गिरी रहेको छ र नेपाल समाचार पत्रमा काम गर्नुहुन्छ भए। यसको पुरस्कार कति रहेको छ त? 55,555 रहेको छ। त्यसै सम्मानित व्यक्तित्वहरू को को रहेका छन् त? राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानमा विदुर गिरी रहनु भएको छ र राशि 55,555 रहेको छ। त्यस्तै राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कसलाई प्रदान गरेको त? कृष्ण भट्टराई र राज श्रेष्ठलाई। यसको राशि कति रहेको छ? जनही रु 51,000 रहेको छ। त्यस्तै अर्को राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो त? सुरज खड्का र अवशेष अधिकारी रहेका छन् र यसको राशि कति रहेको छ? झन्डै 51,000। मोफसल चलचित्र पत्रकारिता पुरस्कार कसले प्रदान गर्यो त? शिव पुन र यसको राशि कति रहेको छ त? 25,000। त्यस्तै राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार कसलाई प्रदान गर्यो त? मदन रिजाललाई र यसको राशि कति रहेको छ त? 25,000। सङ्घले चलचित्र पत्रकारिता दिवसको अवसर पारी जेठ 7 गते ती पुरस्कार र सम्मान प्रदान गरेको हो। कहिले प्रदान गरेको त? जेठ 7 गते। त्यस्तै अर्को प्रश्न रहेको छ 12 नम्बरमा, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ त? यो दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपालमा। अर्को प्रश्न रहेको छ, सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो त? विक्रम सम्वत 2081 साल जेठ 1 गते। यसको मुख्य प्रावधानहरू के के थियो त? नागरिक मैत्री शासन प्रणाली स्थापना तथा भ्रष्टाचार नियन्त्रण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा। के थियो? सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन, राष्ट्रिय आवश्यकताका क्षेत्रमा वैदेशिक सहायता परिचालन र अर्को व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन, सहकारीको नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो त? विक्रम सम्वत 2081 साल जेठ 1 गतेका दिन भएको। विक्रम सम्वत 2081 साल जेठ 1 गतेका दिन भएको हो।
र नेपाल प्रज्ञा प्रतिष्ठान प्रयाग सदस्य रहिसक्नुभएका नेपालका इतिहासको खोज अध्ययन र अनुसन्धानमा पछिल्लो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। त्यस्तै इतिहासका नेपालका नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायतका 2 दर्जन कृति प्रकाशित छन्। कृतिहरू कुन कुन रहेका छन् त? नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराण कविता लगायतका 2 दर्जन कृति रहेका छन् हैन। र उहाँको जन्म विक्रम सम्वत 1989 माघ शुक्ल पञ्चमीमा भोजपुर जिल्लामा भएको हो। यसै नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युत जडित क्षमता कति रहेका छ त? यो विद्युत प्राधिकरणको तयारी गर्ने साथीहरूको लागि बहुत महत्त्वपूर्ण क्वेसन हो यो। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता कति रहेको छ त? 3093 मेगावाट रहेको छ। कति रहेको छ? 3093 मेगावाट रहेको छ। त्यस्तै अर्को प्रश्न 16 नम्बरमा रहेको छ, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरु गर्ने भएको छ? विक्रम सम्वत 2083बाट सुरु गर्ने भनिएको छ। सोका लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रमको तर्जुमा कार्य लगायतको सबै पक्षमा कार्य भइरहेको जनाइएको छ। र विक्रम सम्वत 2081देखि नेसनल डिफेन्स कोर्स एनडिसी सुरु गर्ने भनिए पनि कोरोना र बजेट लगायतका कारण एनडिसी कोर्स सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको छ। नेपालमा यो कोर्स पहिलो पटक सञ्चालनमा ल्याउन थालिएको हो, जसमा सहायक रथी दर्जाका सैनिक अधिकृतले अध्ययनको मौका पाउँछन्। सहायक रथीबाट उपरथीमा बढुवाका लागि एनडिसी कोर्स अनिवार्य रहेको छ। र सरकारले 2076 फागुन 12मा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरे पश्चात पूर्वाधारको कार्य सुरु भएको थियो। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धमा आवश्यक नीति एवं रणनीति तर्जुमा गर्ने, गहन खोज तथा अनुसन्धान एवं विश्लेषण गरी राष्ट्रिय सुरक्षालाई सुदृढ र समसामयिक बनाउन योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित विश्वविद्यालय स्थापना भएको हो। र सुरुमा एनडिसी सेनालाई मात्र हुने र बिस्तारै निजामती सेवा तथा अन्य सुरक्षा निकायका अधिकृतलाई पनि राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च शिक्षा दिने लक्ष्य राखिएको सेनाले जनाएका छ। र काभ्रे प्लाञ्चोक जिल्ला स्थित बनेपा नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइरहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, भुटानको सांसदलाई सोङदु भनिन्छ भने मालदिप्सको सांसदलाई के भनिन्छ? मजलिस भनिन्छ, मजलिस। त्यस्तै कोत पर्व र भण्डारखाल पर्व तथा औला पर्व कुन राजाको पालामा भएको घटना हुन्? कोत पर्व, भण्डारखाल पर्व तथा औला पर्व कुन राजाको पालामा भएको घटना हुन् त? राजेन्द्र विक्रम शाह। कसको पालामा भएको हो त? राजेन्द्र विक्रम शाहको पालामा। विश्वको ठुलो पानी जहाज कुन हो? आइकन अफ the सिज। कुन हो त? Icon of the Seas. सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको हो। कहिलेबाट हो त? भर्खरै आएको रहेछ। सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको हो। 1197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तला युक्त रहेको छ। कति तला रहेको छ त? आमा, 20 तला युक्त रहेको छ। जहाजमा एक पटकमा 7600 यात्रुले यात्रा गर्न सक्छ। रोयल क्यारेबियन ग्रुपको यो जहाज 40वटा रेस्टुरेन्ट र बार, 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेको छ। यो जहाजभित्र रोयल क्यारेबियन ग्रुपको जहाज हो यो। र यो जहाजभित्र 40वटा रेस्टुरेन्ट र बार रहेका छन्। त्यस्तै 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेका छन्। सुरक्षाका लागि जहाजमा करिब 17वटा लाइफ बोट राखिएको छ र एक लाइफ बोटमा करिब 450 मानिस अट्ने दाबी कम्पनीले गरेको छ। फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको हो। के गरिएको त? फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको हो। त्यस्तै प्रश्न नम्बर 20 मा के रहेको छ त? नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो त? प्रथम पञ्चवर्षीय योजना। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो त? प्रथम पञ्चवर्षीय योजना।